सबैलाई हार्दिक स्वागत गर्दछु। आज ललितपुर काठमाडौँ भक्तपुरको यात्रा सुरु गर्दैछु। तपाईँहरू पनि मसँगै यात्रा गर्नुहोला है त। यो सात दोबाटो स्विमिङ पुलको ठाउँ हो। अहिले हामी सात दोबाटो स्विमिङ पुलमा छौँ। अब यसपछि बिएनबी हस्पिटल आइपुग्नै लाग्यो। जुन यो आकाशे पुल देखिन्छ, त्यो पुलबाट नै क्रस गरेर बायाँतिर बिएनबी हस्पिटल पर्छ। यसको लेफ्ट साइडमा ठ्याक्कै यहीँनिर बिएनबी हस्पिटल। तपाईँहरू बिएनबी हस्पिटल आउनुहुन्छ भने त्यो लोकेसन यही हो। हामी अहिले गुवारको चोकको फ्लाइओभरमा ड्राइभिङ गर्दैछौँ। फ्लाइओभरले गर्दाखेरि हाम्रो यात्रालाई सहज र सरल अनि छिटो पनि बनाइदिएको छ। नभए त त्यहाँ घटीमा 5 देखि 10 मिनट चाहिँ जाममा परिन्थ्यो। यो बालकुमारीको स्काई ब्रिज हो। काठमाडौँ उपत्यकामा तीनवटा जिल्लाहरू छन्। त्यसमध्येमा हामी अहिले ललितपुर जिल्लामा छौँ। अब ललितपुर जिल्लाको सीमा समाप्त यही पुलबाट हुन्छ र हामी अहिले ठ्याक्कै त्यो सीमा समाप्त ललितपुर जिल्लाको र काठमाडौँ जिल्लाको सीमा आरम्भ भन्ने ठाउँमा आइपुग्यो। ल अहिले यो पुल सक्नसाथ काठमाडौँ जिल्लाको सीमा प्रारम्भ भयो। अब हामी अहिले काठमाडौँ जिल्लामा छौँ, तर समग्रमा यसलाई काठमाडौँ भ्याली नै भन्ने गर्छ। ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटा जिल्लाको समग्र रूपमा यसलाई काठमाडौँ भ्याली भन्ने गरिन्छ। अब हामी अहिले कोटेश्वर चोक नजिकै आइपुग्यो। कोटेश्वर चोकबाट सिधा स्ट्रेट गएपछि एयरपोर्ट नजिकै पर्छ यहाँबाट। यहाँबाट धेरै छैन, म्याक्सिमम् होला 2.5-2 किलोमिटर। यो कोटेश्वर चोकबाट नर्थतिर लागेपछि एयरपोर्ट पुगिहालिन्छ। वेस्टर्न साइडमा गयो भने बानेश्वरतिर पुग्छ। अब हामी यहाँ थोरै ट्राफिक जाम हुन्छ, यसपछि हामी यो काठमाडौँ जिल्लालाई छोडेर दायाँतिर लाग्छौँ।
कोटेश्वरको जाम हो। कोटेश्वरमा जाम हुन्छ नै। काठमाडौँ भ्यालीमा जाम नहुने भनेको बिरलै छ ठाउँहरू। प्रायः जसो ठाउँहरूमा जाम, चोक चोकमा जाम बढी नै हुन्छ। अब यसपछि पेप्सी खोलामा पनि त्यतिकै जाम हुन्छ। साउनको महिना छ, मौसम अलिकति गडबड गडबड छ, पानी परिरहेको छ, घाम लागिरहेको छ। यो जडीबुटी चोकको आकाशे पुल हो। हामी अहिले जडीबुटी चोकमा छौँ। यो चोक पनि अलिक जाम हुने ठाउँ नै हो। यतिको यात्रा सहज नै मान्नुपर्छ। यो मध्यपुर थिमी नगरपालिका 1 नम्बर वडा लोकन्थली हो। यो ठाउँ ठाउँमा जाम भइराख्नु यो काठमाडौँ भ्यालीको रोडको विशेषता नै हो। जब चोक चोकमा जाम भेटिँदैन त्यो बेलामा काठमाडौँ भ्यालीमा चाहिँ बुडिराखेको जस्तो पनि अनुभूति हुँदैन। त्यो भएर जाम हुनु नै यहाँको विशेषता हो। जाम भएपछि नै यो काठमाडौँ भ्याली हो भन्ने चाहिँ बुझिन्छ है साथीहरू। हामी लोकन्थली छोड्दैछौँ। लोकन्थलीपछि हामी अहिले कौशलटार नजिकै आइपुग्यो। यो कौशलटारको आकाशे पुल हो।
यो कौशलटारबाट दायाँ लाग्यो भने बालकोट, भक्तपुर, बालकोट, बालकोट भन्ने फेमस नाम छ। यहीँबाट दायाँ लाग्यो भने बालकोटतिर गइन्छ। हामी अहिले कौशलटारमा छौँ। यहाँको जामलाई पनि हामीले पचाइदियौँ गफ गर्दा गर्दै। गट्ठाघरको आकाशे पुल हो। हामीले गट्ठाघरमा आइपुगेका छौँ, भक्तपुरको गट्ठाघर। यो आकाशे पुलनिरको चोकबाट बायाँ लाग्यो भने सानो ठिमीतिर जान्छ। यो गट्ठाघरको आकाशे पुल हो, तर हामी दायाँ बायाँ लाग्दैनौँ, हामी सिधै सूर्य विनायकतिर लाग्छौँ। ठिमीको चार दोबाटो चोक भन्छ। ठिमीको चार दोबाटो चोक हो। अब हामी सिधै सूर्य विनायकतिर बढ्दैछौँ। यो चोक नयाँ ठिमीको चोक हो। यहाँबाट बायाँ लाग्यो भने पुरानो ठिमीतिर पुग्छ। हामी पनि अगाडि बढौँ, पछाडि हट्ने कुरो छैन, अगाडि बढ्ने हो। लाइफमा जहिले पनि तपाईँहरू पछाडि हट्ने कुरै नगर्नु होला, अगाडि बढ्ने हो। तर अगाडि बढ्दाखेरि त्यस पछाडि आउने अब्जेक्सनहरू के हुनसक्छ, दुई स्टेप चाहिँ सोच्नुपर्छ। हामी एक स्टेप अगाडि बढ्छौँ, दुई स्टेप त्यो अगाडि बढ्दाखेरि त्यसको रिजल्ट के हुन्छ सोचेर मात्रै अगाडि बढ्ने हो। त्यसरी विचार पुर्याएर अगाडि बढ्यो भने त्यसको परिणाम सधैँ राम्रो भइरहन्छ। हाम्रो काठमाडौँ भ्यालीको यात्रा सल्लाघारी चोकमा पुगेर समाप्त हुनेछ। तपाईँहरू पनि मसँगै यात्रा गरेर रमाउनु भएको छ, यसको लागि धन्यवाद। यो चोकबाट लेफ्टतिर लाग्यो भने निकोसेरा पुगिन्छ, भक्तपुरको निकोसेरा। तपाईँहरूले हनुमन्ते खोला भन्ने सुन्नुभएको छ। यही पुल जुन म अहिले गुडिराखेको छ, यही खोलालाई चाहिँ हनुमन्ते खोला भनिन्छ। यो हनुमन्ते खोलाको पुल भक्तपुरमा पर्ने हनुमन्ते खोला। सिर्जना नगरको आकाशे पुल। सिर्जना नगर हो यो। यो भक्तपुरको सल्लाघारी भन्ने जुन यो माथि जङ्गल देखिन्छ, त्यही नै भक्तपुरको सल्लाघारी हो। भक्तपुरको सल्लाघारी चोक यही हो। यही 100 मिटर अगाडि, त्योभन्दा अगाडि सिधै गयो भने सूर्य विनायक, त्यसभन्दा फेरि बढ्दै गयो भने बनेपा, धुलीखेल, खासा, सिन्धुली, बर्दिवास सबैतिर पुगिन्छ।